जय मसीह। अथेन्टिक वर्डको यस श्रृङ्खलामा म निरन्तर रूपमा ख्रीष्टियान संगतिको निम्ति वचनका आज्ञाहरु भन्ने विषयमा कुरा गरिरहेको छु। यो श्रृङ्खला म फेरि पनि दोहोऱ्याउन चाहन्छु तपाईँको जानकारीको लागि कि मैले यो Rules for Walking in Fellowship भन्ने जोन ओवेनको पुस्तकबाट लिएको छु। अघिल्लो श्रृङ्खलामा मैले पहिलो आज्ञाको बारेमा कुरा गरेको थिएँ भने आज चाहिँ म दोस्रो आज्ञाको बारेमा कुरा गर्नेछु। दोस्रो आज्ञा यस प्रकार छ, तपाईको पास्टरको उदाहरणलाई पछ्याउनु। यो दोस्रो आज्ञाले जोड दिन्छ कि पास्टरको जीवनको पद्धतिलाई अवलोकन गर्नुहोस् र लगनशील भएर पछ्याउनुहोस्। तर कहिलेसम्म? तपाईले प्रश्न गर्न सक्नुहोला कि मैले मेरो पास्टरको उदाहरणलाई अर्थात् नमुनालाई कहिलेसम्म पछ्याउनु पर्छ? जबसम्म उहाँ आफैले ख्रीष्टका कदमहरू पछ्याउनुहुन्छ तबसम्म तपाईले तपाईको पास्टरको उदाहरणलाई पछ्याउनु पर्छ। यस बारेमा बाइबलले के भन्छ? म बाइबलबाट केही खण्डहरू तपाईको निम्ति सूचीकृत गर्न चाहन्छु। पावल प्रेरितले पहिलो कोरिन्थी 4 अध्यायको 16 पदमा यसरी लेख्दछन्, यसकारण म तिमीहरूलाई बिन्ती गर्दछु, तिमीहरू मेरो देखासेखी गर्ने हौ। हिब्रूका लेखकले हिब्रू 13 अध्यायको पद 7 मा आफ्ना श्रोताहरूलाई वा पाठकहरूलाई यसो भन्दछन्, आफ्ना अगुवाहरूलाई सम्झना गर जसले तिमीहरूलाई परमेश्वरको वचन सुनाएका छन्। उनीहरूको चालचलनको परिणामलाई विचार गरेर उनीहरूको विश्वासको देखासेखी गर। पावलले नै 2 थेसलोनिकी 3:7 मा यसरी लेख्दछन्, किनकि कसरी तिमीहरूले हाम्रो चाल अनुसार चल्नुपर्छ सो तिमीहरू आफैलाई थाहा छ, किनकि तिमीहरूको बीचमा हामी बेठिक चाल चलेनौँ। पावलले एकजना जवान पास्टर तिमोथीलाई यो उत्साह दिँदछन् 1 तिमोथी 4:12 मा, कुनै मानिसले पनि तिम्रो जवानीलाई तुच्छ ठान्न नपाओस्, तर बोली वचनमा, चालचलनमा, प्रेममा, आत्मामा, विश्वासमा, शुद्धतामा तिमी विश्वासीहरूका लागि नमुना बन। र अन्तिम एउटा स्रोत म लिन चाहन्छु पत्रुसबाट। पत्रुसले पहिलो पत्रुस 5 अध्यायको पद 3 मा अरू सङ्गी एल्डरहरूलाई यसरी लेख्दछन्, परमेश्वरको सम्पत्तिमाथि हक नचलाओ तर बगालका निम्ति नमुनाहरू बन। प्रियहरू, बाइबलमा नयाँ र पुरानो करार दुवैमा पवित्र सेवाको निम्ति बोलाइएका र अलग गरिएका अगुवाहरूको जीवनको उदाहरणीय चरित्रको बारेमा प्रष्टसँग माग गरिएको छ। जब तपाईँ पुरानो करारमा हेर्नुहुन्छ, पुजारीहरू ख्रीष्ट येशूको सेवाको पूर्व छाया थिए। पुजारीहरूमा उनीहरूको पवित्रताको माग गरिएको छ। उनीहरू दोष रहित हुनु अत्यावश्यक माग थियो। पुजारीहरूको पुजारीय पोसाक र त्यसमा जडिएका गहनाहरू जस्तै उरीम र तुमीम इत्यादिले पवित्रता र शुद्धताको प्रतिनिधित्व गर्दथ्यो। हामी यसको बदलामा पुरानो करारमा केही उदाहरणहरू देख्दछौँ जुन निकै दुखद छन्। हारुनका छोराहरू नादाब र अबीहूको बारेमा लेवी 10 अध्यायमा उल्लेख गरिएको छ, जसले अनौठो आगोहरूले परमेश्वरको वेदीमा धूप बाल्ने कोसिस गर्दा तिनीहरू त्यहीँ नष्ट भएका छन्। त्यसै गरिकन एलीका दुईजना छोराहरू होप्नी र पिनहासको बारेमा 1 सामुएल 2 अध्यायमा उल्लेख गरिएको छ। उनीहरू पुजारीको सेवाको निम्ति अयोग्य ठहरिएका छन् र तिनीहरू पनि नाश भएका छन्। अब नयाँ करारमा चाहिँ सबै क्रिस्चियनहरूको जीवन असल कामको ज्योतिले चम्किनुपर्छ भनी माग गर्दछ। मत्ती 5 अध्यायमा येशू आफैले उहाँको राज्यका मानिसहरू ज्योति झैँ चम्किनुपर्छ, डाँडामा बसालिएको सहर झैँ हुनुपर्छ र नुन झैँ तिनीहरूले स्वाद दिनुपर्छ भनी येशूले सिकाउनुभयो। यो उदाहरणीय चरित्र सेवाको काम गर्न अलग हुन चाहनेहरूको निम्ति अझ झन् प्रष्टसँग माग गरिएको छ। आम वा साधारण रूपमा सबै विश्वासीहरूको निम्ति पवित्रता, ज्योति झैँ चम्किनु र नुन झैँ स्वाद दिनु यो सबैको निम्ति माग गरिएको भए तापनि वचनको सेवा गर्ने सेवकहरूको जीवनको आचरण परमेश्वरको वचनको अनादर गर्ने र आराधनाको निम्ति अयोग्य हुनु हुँदैन। पावलले फिलिपी 3 अध्यायमा यसरी लेख्दछन्, भाइहरू हो, सबै मिलेर मेरो देखासिकी गर्ने हो अनि हामी तिमीहरूका नमुना हौँ। तिनीहरू जो हामी जस्तै हिँड्छन् तिनीहरूलाई ध्यानपूर्वक हेर। यहाँनिर 3 अध्यायको पद 17 पावलले भन्दछन् कि तिमीहरू हाम्रो नमुना पछ्याऊ, हाम्रो नमुना पछ्याउनेहरूको नमुना ध्यानपूर्वक हेर। तर पावलले 18 र 19 पदमा थप नकारात्मक उदाहरण पनि दिएका छन्। म उद्धृत गर्न चाहन्छु फिलिपी 3 अध्यायको पद 18 र 19 मा, किनभने धेरैजना हिँड्छन् जसको विषयमा मैले तिमीहरूलाई धेरैपल्ट भनेको छु र अहिले पनि रुँदै रुँदै भन्दछु, तिनीहरू ख्रिस्टको क्रुसका शत्रु हुन्। तिनीहरूको अन्त विनाश हो, तिनीहरूको ईश्वर पेट हो अनि तिनीहरूको महिमा तिनीहरूकै शर्ममा छ। तिनीहरू पृथ्वीका कुराहरूमा मन लगाउँछन्। पावलले पद 18 चाहिँ मेरो देखासिकी गर र हाम्रो देखासिकी गर्नेहरूको देखासिकी गर भनिरहेका छन् भने यहाँ पदहरू 18 र 19 चाहिँ नकारात्मक उदाहरण दिइरहेका छन् कि उदाहरणीय र भक्तिको चरित्र नभएका अगुवाहरू कस्ता हुन्छन् र तिनीहरूको विनाश कसरी तिनीहरू आफूले निम्त्याउँदछन् भनेर। पावलले तिमोथीलाई लेखेको पत्रमा पास्टर शिक्षकहरू बाहिरकाहरूबाट समेत आदर पाएको हुनुपर्छ भनी भन्दछन्। 1 तिमोथी 3 अध्यायको पद 7 मा चर्चका शिक्षक र पास्टरहरूको जीवन उदाहरणीय हुनुपर्छ। प्रचार गरिएको वचन अनुसार नै तिनीहरू अभ्यास गर्नेहरू हुनुपर्दछ। शिक्षक र पास्टरहरूको भक्तिको जीवन अत्यन्तै आवश्यक छ। यो नयाँ करारमा पवित्र शास्त्रमा प्रष्टसँग माग गरिएको चरित्र हो। म पुरानो करारबाट एउटा उदाहरण थप सापट्टि लिन चाहन्छु। उदाहरणको लागि नोआको जल प्रलय अघि नोआलाई त्यो जहाज बनाउनलाई सहायता गर्ने कामदारहरू जल प्रलयको बेलामा तिनीहरू आफै पनि डुबेर मरेका थिए। नोआको जहाज बनाउने जल प्रलय अघि तिनीहरू मद्दत त गरिरहेका थिए, तर तिनीहरू चाहिँ बाँच्न पाएनन्। यदि प्राण चाहिँ दुष्ट छ भने परमेश्वरले केवल जिब्रोलाई मात्र स्वीकार गर्नुहुन्न। परमेश्वरले प्राण र हाम्रो जिब्रो वा ओठ दुवैको उत्तरदायित्व बराबर रूपमा माग गर्नुहुन्छ। यसको अर्थ हो शिक्षक पास्टरले ओठ वा जिब्रोले प्रचार त गर्छ, तर जीवन त्यस अनुरूप छैन भने त्यो उदाहरणीय भएन। यस्तो प्रकारको भक्ति परमेश्वरले चाहनुहुन्न। यदि शिक्षक पास्टरहरूले सिकाउँछ तर त्यस अनुसार तिनीहरू आफैले गर्दैनन् भने यसले धेरैको प्राणलाई जोखिममा राख्दछ। खास गरिकन ती प्राणहरूलाई जुन प्राणहरू ती पास्टर र शिक्षकको अधीनतामा रहेका छन्। यदि शिक्षक पास्टर ठिक शिक्षा सिकाउँछन् तर त्यस अनुसार हिँड्दैनन् भने सिद्धान्तको उज्यालोमा बाँचेकाहरू भन्दा त्यस मानिसको अन्धकारको जीवनमा अझ धेरैले ठेस खानेछन्। यसको अर्थ यो हो कि सिद्धान्त सिकाउनु चाहिँ दिनको उज्यालो जस्तै हो। त्यहाँ केही थोरै मानिसहरू बाँच्न सक्लान्, तर उनीहरूको आचरण वा जीवन त्यस अनुसार नहुनु भनेको चाहिँ रातको अन्धकार हो र त्यस अन्धकारमा ठेस खाएर अरू धेरै मानिसहरू विनाशतर्फ जानेछन्। शिक्षक पास्टरहरू ख्रिस्टको साँचो चेला हुनुपर्दछ। गलाती 2 अध्यायको पद 20 अनुसार पनि यदि शिक्षा अनुरूपको जीवन भएन भने अरूहरूलाई सिकाए पनि उनीहरू आफै चाहिँ अयोग्य ठहरिँदछन्। अब क्रिस्चियनहरू चाहिँ आफ्ना पास्टरको उदाहरणलाई पछ्याउनेहरू हुनुपर्छ। हिब्रू 13 अध्यायको पद 7मा लेखकले यही भनिरहेका छन् कि जसले ख्रीष्टको वचनबाट सिकाएका छन् उनीहरूको देखासिकी गर। म फेरि उद्धरण गर्न चाहन्छु हिब्रू 13:7लाई, आफ्ना अगुवाहरूको सम्झना गर जसले तिमीहरूलाई परमेश्वरको वचन सुनाएका छन्। उनीहरूको चालचलनको परिणामलाई विचार गरेर उनीहरूको विश्वासको देखासिकी गर। प्रिय विश्वासी मित्रहरू, हामीहरूको निम्ति पवित्र शास्त्रको माग यो हो कि जसको अधीनतामा हामी छौँ र जसले हामीलाई परमेश्वरको वचनबाट सिकाउनुहुन्छ ती शिक्षक पास्टरहरूको अधीनतामा हामी जिउनुपर्छ। तर केही कुरा यहाँ विचार गरौँ हामी कि शिक्षक र पास्टरहरू पूर्ण सिद्ध भने हुँदैनन्। उनीहरू पनि साधारण मानिसहरू हुन्। उनीहरू पनि आम विश्वासीहरू झैँ साधारण मानिसहरू भएका कारणले गर्दाखेरि यस संसारमा उनीहरू पनि सङ्घर्ष गर्न सक्छन्। तर यो आज्ञा 2 को अर्थ यो हो कि जबसम्म पास्टर एल्डरहरू ख्रीष्टका विश्वासयोग्य चेला भएर उहाँको कदमलाई पछ्याउनेहरू हुँदछन्, तबसम्म हामी उहाँहरूको अधीनमा भएका प्राणहरू उहाँहरूको आज्ञाकारिता र वचनको प्रचारको अधीनतामा जिउनुपर्छ। हाम्रा शिक्षक र पास्टरहरू साधारण मानिसहरू भए तापनि उहाँहरूको निम्ति भक्तिको चरित्रको निम्ति कुनै सम्झौता हुँदैन। मानिसहरूका स्वाभाविक कमजोरीहरूलाई प्रेमले ढाक्न सक्छ। यहाँनिर मैले भनेको स्वाभाविक कमजोरीहरू चाहिँ यस्ता कमजोरीहरूको मतलब सांसारिक जीवनमा आउन सक्ने साधारण मानवीय परीक्षाहरू हुन्। यस्ता खालका पाप र परीक्षाहरू हुन सक्छन् जसले एल्डर पास्टरलाई सधैँको निम्ति अयोग्य ठहराउन सक्छ। तर साधारण मानिसको निम्ति हामीले याद गर्नुपर्ने कुरा चाहिँ हाम्रा पास्टर र शिक्षकहरू निरन्तर स्वीकार र भक्तिको जीवनमा बढिरहेका छन् कि छैनन्। यदि हाम्रा शिक्षक पास्टरहरू स्वीकारद्वारा निरन्तर भक्तिको जीवनमा वृद्धि भइरहेका छन् भने हामी विश्वासीहरूको निम्ति पनि यो एउटा ठिक अभिप्राय हो। हामी पनि हाम्रा कमजोरीहरूलाई स्वीकार गरेर निरन्तर पवित्रतामा वृद्धि हुनुपर्छ र भक्तिको जीवनमा निरन्तर बढ्नुपर्छ। हाम्रा पास्टर र शिक्षकहरू आफ्ना पाप र सङ्घर्षहरूको स्वीकार र साथसाथै सदा सर्वदा उही स्थानमा रहने होइन, तर भक्ति र पवित्रताको जीवनमा निरन्तर वृद्धि भइरहेको देख्दाखेरि हाम्रो आफ्नै निम्ति पनि आफ्ना पापहरू स्वीकार गरेर उहाँहरूको उदाहरण पछ्याएर भक्तिको जीवनमा निरन्तर बढ्नुपर्छ। विश्वासीहरूले पनि यो उदाहरणलाई पछ्याउनुपर्छ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।